यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
मेरो नाम दिपेन थापा, म गितडाब्लिङ एसडिएफ गितडाब्लिङ भन्छ, हाम्रो sericulture demonstration farm second in-charge। अनि म माथि हुनुहुन्छ सबिन दास, सबिन कुमार दास, उहाँ अहिले हामीसँग उपस्थित हुनुहुन्छ, तर कतिपय कारणले गर्दा उहाँ कतिवटा शब्दहरू दिनु सक्नु भएको छैन। तर खासमा चाहिँ हाम्रो यस जति पनि हाम्रो तपाईँले तले देखिरहनु भएको छ, यो मलबरी हाम्रो बोटहरू छ। हाम्रो यहाँको 12.45 एकड छ जुन चाहिँ हाम्रो जमिन। यसमा हामीले 8 एकरमा चाहिँ तपाईँले मलबरी देखिरहनु भएको छ, मलबरी हामीले उयो गर्छौँ। र यसमा चाहिँ कस्तो छ भने हाम्रो अप्रेल, मे, जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर हाम्रो यहाँ क्रप हुन्छ। अनि जुन प्रकारले अहिले हाम्रो गितडाब्लिङमा क्रप भइरहेको छ, यसपालि सर्वप्रथम के भन्न चाहन्छु भने जुन चाहिँ फर्स्ट क्रप अप्रेल मे क्रपमा चाहिँ सायद तपाईँको नर्थ बेङ्गलमै सबैभन्दा बेसी आएको होला बाइभोल्टेन, 3,52,000भन्दा बेसी हामीले यसपालि उत्पादन गर्नु पायौँ। अनि यहाँ चाहिँ कस्तो छ भने हाम्रो एक्सटेन्सन अफिसर हुनुहुन्छ, अनि म एज अ के अरे तपाईँको सेकेन्ड बडा बाउ भनौँ, सेकेन्ड इन्चार्ज भनौँ। अनि यहाँ तपाईँको एसएसजी ग्रुप 9जना छ। अनि तपाईँको जुन चाहिँ अब कर्मश्री तपाईँको 22जना छ। र उहाँको सम्पूर्ण हाम्रो प्रयासले नै अहिले यो सबै एकदम राम्रो भइरहेछ। र अब सेकेन्ड क्रप पनि तपाईँको जुन जुलाई क्रप पनि एकदमै राम्रोसँगले भइरहेछ। अनि हामीले जोड दिइरहेका छौँ कि अहिले हाम्रो समक्ष जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसमा assistant director of sericulture Abhijit गोस्वामीज्यूले पनि हामीलाई एकदमै डरलाग्दो सपोर्ट गरिरहनु भएको छ गितडाब्लिङ फार्मलाई, जुन चाहिँ अब तपाईँले अघि देखिरहनु भएको छ, न्यू रेयरिङ हाउस दिनुभएको छ। अनि जति पनि चाहिने सरसामग्रीहरू अनि जति पनि हाम्रो चाहिने फर्टिलाइजर्सहरू अनि भिलेजर्सहरूलाई पनि उहाँले एकदमै सपोर्ट गरेर जे जस्तो चाहिन्छ गितडाब्लिङ फार्मलाई चाहिँ उहाँले एकदमै सपोर्ट गरिरहनु भएको छ। अनि सायद लाग्छ गितडाब्लिङ फार्ममा अहिले सबैभन्दा बेसी फार्मर्सहरू हुनुहुन्छ। जस्तै फर्स्ट क्रपमा तपाईँले 59 जनाले जति पनि हाम्रो फार्मर्सहरू हुनुहुन्छ उहाँहरूले यसपालि फर्स्ट क्रपमा सहभागिता गर्नुभएको थियो र यसपालि हाम्रो 44देखि 45 जना फार्मर्सहरूले चाहिँ यो सेकेन्ड क्रप चाहिँ गरिरहेको छ।
र पक्षबाट कस्तो खालको सुझावहरू दिन चाहनुहुन्छ?
हेर्नुहोस्, खासमा जुन प्रकारले दार्जिलिङमा चिया कमानहरू छ, चियाले मजाले उहाँको उन्नति भइरहेछ। कालिम्पोङमा त्यही प्रकारले हेर्दाखेरि चाहिँ अहिले चाहिँ कालिम्पोङमा चाहिँ एज अ सेरिकल्चर एउटा हब भएर गइरहेको छ। किनभने मोटामोटी तपाईँको यसपालि हामीसँग 200 जनाभन्दा बेसी जोडिएको छ र जोडिनु आइरहेको छ। अहिले पनि सेरिकल्चर भनेको के हो र किम्बुले चाहिँ के कस्तो खालको प्रवर्धन दिन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ एउटा ककुन हुन्छ, जुन चाहिँ ककुन चाहिँ तपाईँको किलोको हिसाबमा हामीले दिन्छौँ र त्यो ककुन चाहिँ तपाईँको 1000देखि 1200सम्मको एउटा 1 किलोमा चाहिँ उहाँहरूले जसले खेती गर्नुहुन्छ उहाँहरूले पाउनुहुँदैछ अहिले चाहिँ। कतिजनाले यो सोच्नु भएको होला कि यो खेती गरेर चाहिँ हामीले चाहिँ ककुन कहाँ लाने, के लाने, कुन प्रकारले अब कता लाने भनेर सोच्नुहुन्छ होला। यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलको यहाँ कालिम्पोङमै स्पेन रोड स्थित ग्रेनेज छ, स्टेट ग्रेनेज छ। उहाँ त्यहाँ गएर हामीले जुन चाहिँ जसको पनि हामीले लगेको छौँ उहाँ हामीले ककुन बुझाउँछौँ र ककुन बुझाएको मोटामोटी 10 दिनदेखि 15 दिनभित्र उहाँहरूले चाहिँ एकदमै ककुनको जुन चाहिँ मूल्य छ, कसैले 5 किलो बुझाउँछ, कसैले 10 किलो बुझाउँछ, कसैले 20, कसैले 30 किलो बुझाउँछ। उहाँहरूले 10 दिन 15 दिनभित्र चाहिँ उहाँहरूले चाहिँ अटोमेटिकली नै उहाँहरूको बिल चाहिँ जुन चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ, ग्रेनेज इन्चार्ज हुनुहुन्छ अनि उहाँको सहयोगी दल हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम छिटो नै उहाँहरूको चाहिँ बिल पनि गरिदिइहाल्नुहुन्छ। अनि यस प्रकारले चाहिँ म भन्छु कि जति पनि जनसाधारण हुनुहुन्छ, जति पनि फार्मर्सहरू हुनुहुन्छ, कुनै पनि फिल्डमा डाइरेक्ट तपाईँले किम्बु चाहिँ बारीमा लगाउँछु भनेर सोच्नु भएको छ, त्यो बारीमा लगाउनुहुन्छ, तर बारीमा सँगसँगै बारीको तपाईँको साइडमा किम्बु लगाएर तपाईँले बारीमा अर्को जस्तो लम्बेडा भयो, जस्तो तपाईँको कुनै पनि सागसब्जीहरू तपाईँले लाउँदा पनि हुन्छ। किनभने अहिले जुन प्रकारले अहिले हामीले हेर्छौँ, हामीसँग कतिवटा त्यो जिज्ञासा गर्छ कि फार्मर्सहरूले कि हाम्रो किम्बु के अरे यो जुन चाहिँ अदुवा पानीले मऱ्यो, तपाईँको अलैँची मऱ्यो, तपाईँको यसको यो अमृतको भाउ छैन भने। तर हाम्रो यसपालि चाहिँ एकदमै तपाईँको पहिला चाहिँ 700देखि 800 थियो, यो वर्षदेखि चाहिँ एकदमै 500 रुपियाँ बढेर गइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई म यही भन्नु चाहन्छु जनसाधारणलाई, जुन चाहिँ हाम्रो ब्लग हेरिरहनु भएको र सम्पूर्ण हाम्रो दर्शकलाई यो भन्न चाहन्छु, जुन प्रकारले तपाईँहरूले अहिले हामीलाई हेरिरहनु भएको छ र सेरिकल्चरको के बुझबुझा भएको छैन र कुन चाहिँ तपाईँले बुझ्नु भएको छैन, त्यो तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।